दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खलासहित पुनः उपस्थित भएको छु म छवि गेवाली। आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविर समता टेलिभिजनको पर्दामा हरेक मंगलबार बिहान 8 बजे, राति 9 बजे अनि शनिबार बिहान 8 बजे यहाँहरूले हेर्दै आउनुभएको छ। यस कार्यक्रममा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना, विचार तथा कला सिर्जना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 60औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ भारतको कोलकातामा रहेर लेखन, सम्पादन, प्रकाशन तथा विभिन्न सङ्घ संस्थाको कुशल नेतृत्व गर्दै नेपाली भाषा साहित्यको क्षेत्रमा दीर्घ साधनारत एकजना व्यक्तित्व। उहाँका कविता सङ्ग्रह कर्मपथ र यात्रा नियात्राको कृति वसुन्धरा प्रकाशित छन् भने नेपाल भारत जनमैत्री सांस्कृतिक मञ्च कोलकाताद्वारा प्रकाशन हुँदै आएको नेपाली सङ्गमका चौथो अङ्कसम्मको उहाँले सम्पादन गर्नुभएको छ। उहाँ आफ्ना कृति प्रकाशनभन्दा पनि भारत भूमिमा रहेर निकै सङ्घर्षका साथ अनेक सङ्घ संस्थाको नेतृत्व गर्दै नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण अनि उन्नयनमा समर्पित रहँदै आएको पाइन्छ। हजुर, उहाँ हुनुहुन्छ पुर्ख्यौली थलो धुलीखेल 9 काभ्रे प्लानचोकमा विक्रम सम्वत 2015 साल भदौ 16 गते जन्म भई हाल भारतको कोलकातामा विभिन्न अभियानमा संलग्न बहुमुखी प्रतिभाका धनी नारायणप्रसाद होमगाई। अब हामी उहाँसँग यो साहित्यिक संवाद आरम्भ गर्छौँ र बीचबीचमा उहाँका विविध सिर्जनाहरू सुन्ने यत्नमा छौँ। लेखक, साहित्यकार, अभियानकर्मी आदरणीय नारायणप्रसाद होमगाईज्यू, यहाँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
हजुर, अब यो हाम्रो संवाद अगाडि बढाउँ।
बिल्कुल।
हजुर, अब मान्छेका आफ्ना आफ्ना अलिकति नियति हुन्छ, एउटा सिलसिला हुन्छ, प्रसङ्ग हुन्छ। यहाँले पुर्ख्यौली थलोमा जुन बाल्यकाल बिताउनु भयो होइन, त्यो बाल्यकाल छोडेर अहिले चाहिँ अलिकति बाहिर हुनुहुन्छ, त्यहाँको प्रसङ्ग अब हामी जोड्दै जाउँला। खास चाहिँ सुरुका दिनहरू बाल्यकालीन दिन पुर्ख्यौली ठाउँमा कसरी बिताउनु भएको थियो अलिकति जानकारी गराउनुहोस् न।
अब बाल्यकाल अब हामी त्यही कृषि क्षेत्रसित सम्बन्धित थियौँ। अब घरेलु काम आदि इत्यादि गर्नुपर्ने थियो। यसो आफ्नो आर्थिक स्थिति पनि अलि त्यति बेला कमजोर रहेको हुँदाखेरि प्रवासिनी सिलसिला अहिले पनि हुन त छँदैछ, अहिले भारत नभए पनि अरू अरू देशमा बढी हुन्छ। त्यति बेला भारततिरै यसो लम्किने हुन्थ्यो र त्यस्तै यसो आफ्नो उपार्जनको लागि के गरौँ भन्ने सोचका साथ म कलकत्ता गएको थिएँ। अनि म त्यो कलकत्ता गएपछि अब त्यतैतिर आफ्नो अध्ययन पनि अगाडि बढाउँदै अनि त्यतातिर काम पनि गर्दै यस्ता सामाजिक सङ्गठन आदि इत्यादिसित जोडिँदै अगाडि बढ्दै गइयो। यिनै कुराहरू हुन्।
अनि होइन, कति उमेरमा त्यहाँ पुग्नु भएको हो? खास केही सन्दर्भ नभए त तपाईँ त्यहाँ पुग्ने एउटा बाटो धरातल त हुन्छ, कसरी पुग्नुभयो?
त्यति बेला जाँदाखेरि गाउँको एकजना साथी हुनुहुन्थ्यो, साथी भन्दाखेरि पनि उहाँ दाइ हुनुहुन्थ्यो। उहाँसितै लागेर चाहिँ कलकत्ता गइयो। अनि त्यतैतिरबाट बिस्तार बिस्तार त्यतातिर सानातिना काम गर्दै गर्दै अनि अगाडि बढ्ने काम त्यहाँबाट सुरु गरियो कलकत्तातिर।
यहाँको शिक्षा आरम्भ काभ्रेमा भएन, उहीँ गएर भयो?
प्रारम्भिक स्तरको शिक्षा यहाँबाट हो। अब मैले क्लास 8बाट चाहिँ उतैतिर गएर बिचमा अलिकति लामो ग्याप दिएर अनि त्यसभन्दा पछि फेरि उहाँबाट सुरु गरेँ।
हजुर, अब यहाँ चाहिँ अब नेपाली भयो, हिन्दी भयो होइन, अङ्ग्रेजीमा पनि यहाँले लेख्नुहुन्छ। यो अर्थोपार्जन अर्थात् जीवनको चाहिँ जुन वृत्ति हुन्छ नि, यो चाहिँ यहाँको कसरी चलिरहेको छ, के पेसा अँगाल्नु भएको छ, बताउन मिल्छ?
हजुर, यतिखेर
हजुर, अथवा यहाँले के गर्नुभयो? कपाल चाहिँ सेतो भएको छ, त्यति त भएको छैन।
हजुर हजुर, होइन, अब त्यहाँ म एउटा प्राइभेट इन्जिनियरिङ फर्ममा काम गर्थेँ।
हजुर
अब त्यसैको अन्तिममा म त्यहाँको चाहिँ सिनियर एकाउन्टेन्ट भएर चाहिँ म अवकाश प्राप्त गरेँ। त्यो बिचमा मेरा तिनवटा सन्तान रहे, छोराहरू। अब उनीहरूलाई पढाउने शिक्षा दीक्षा त्यतैतिर गरियो। अनि अब म आफू वाणिज्यको भए तापनि म वाणिज्यको क्षेत्रमा चाहिँ ओर्लन सकिनँ। मैले उही त्यही खाता लेख्ने हेर्ने भन्दा बाहेकको चाहिँ व्यापार बिजनेसमा गर्न सकिनँ। तर छोराहरूले चाहिँ अहिले उनीहरूले आफ्नो बिजनेस सुरु गरेका छन्। इन्डियामा नाम सुन्नुभएको होला, वाउ मोमो भनेपछि एउटा ब्रान्डेड मोमो छ। त्यो त्यो मोमोको वान अफ the founder मेरो जेठो छोरो हो। त्यहाँ दुईवटा पार्टनर छन्, विनोद कुमार होमगाई।
उहाँको शुभ नाम बताइदिनुहोस् त। हजुर हजुर।
अनि अब त्यसका चाहिँ कमसेकम 5-6 वटा आउटलेटहरू छन् कलकत्ता लगायत, कलकत्ता, दिल्ली, मुम्बई, चेन्नई, बेङ्गलोर, यी मेट्रोपोलिटन सिटीभन्दा बाहेकका अरू केही टाउनहरूमा जस्तै लखनऊ भयो, भुवनेश्वर भयो आदि क्षेत्रहरूमा फैलिएका छन् र यो फैलिने क्रम जारी नै छ। यो बिचमा अलिकति लकडाउनले चाहिँ नोक्सान गर्यो, अदरवाइज त्यो क्रमशः बढिरहेको छ। अब त्यसैमा छोराहरू इङ्गेज भएपछि म पनि कलकत्तैमा इङ्गेज हुने स्थिति बन्यो र अब यहाँतिर यसो बिचबिचमा आउने मात्र र बसोबासको सबै कुराहरू चाहिँ मेरो उतै कलकत्तामा सेटअप छ।
अब व्यापार व्यवसायको कुरा गरौँ, वास्तवमा त्यो पनि त कला हो नि होइन? मोमो बनाउनु आफैमा कला हो, त्यसलाई चाहिँ बजारसम्म पुर्याउनु, अरूबाट शुभेच्छुकबाट अझै राम्रो गर्नको लागि होइन प्रशंसा बढाउनु, त्यो सबै कला हो नि होइन?
हो
तर कला चाहिँ फरक हुने हुनाले हामीले अर्कोतर्फको कला भन्छौँ त्यसलाई।
बिल्कुल
जस भारत भूमिमा चाहिँ यहाँहरूको मोमोको राम्रो व्यवसाय संयुक्त रूपमा भनौँ न साझेदारीमा चलिरहेको छ।
हो,
हामी अब यताबाट कोही गयो भने नेपालीले नै बनाएको कम्पनीमा हामीले स्वादिष्ट मोमो चाहिँ खान सक्छौँ।
तपाईँहरूलाई स्वागत गरिन्छ। कुनै पनि सहरमा जानुभयो भनेदेखि त्यसमा
हजुर। अब हामी मोमोबाट अब लेखनतर्फै कुरा गरौँ, यो व्यवसायको सन्दर्भ थियो हामीले थाहा पाऊँ भनेर। अब नेपाल चाहिँ यहाँ कतिको आउने जाने गर्नुहुन्छ, खास काममा मात्रै अथवा पारिवारिक पुनर्मिलनको लागि आउनुहुन्छ कि कस्तो छ यहाँको आवत जावत
अब पारिवारिक भन्दाखेरि अब यहाँ हजुरलाई स्पष्टै भन्नुपर्दाखेरि मेरो मिसेस हुनुहुन्न, उहाँ बितेको लगभग 14-15 वर्ष भयो। म अब अरू भएका छोराहरू सबै उतै छन्, यहाँ दाजु हुनुहुन्छ, अरू काकी, हाम्रा वंशजहरू सबै यतै छन्।
काभ्रेमा? हजुर हजुर।
अनि आफ्ना पुर्ख्यौली केही सम्पत्तिहरू पनि अझै पनि यतातिर छन्। अनि म बिचबिचमा आउने गर्छु, यसो भेटघाट गर्ने गर्छु। अनि अब यस्तो सामाजिक अनुष्ठान आदि इत्यादि हुन्छ नि, विवाह आदि कुराहरूमा पनि अब उहाँहरूले निम्त्याउनुहुन्छ, म आउँछु। अब हामीहरू पनि उता उहाँहरूलाई सम्भव भएका व्यक्तिहरूलाई बोलाउने गर्छौँ। यस्तै छ। अब आउने जाने क्रम वर्षमा
देशकाल परिस्थिति मिलेसम्म होइन? हजुर
कहिलेकाहीँ अलि चाँडो पनि हुन्छ, कोही बेला अलि ढिलो पनि हुन्छ, अब यस्तै छ।
हजुर। अब यहाँ चाहिँ कोलकातामा केन्द्र बनाएर होइन आफूले जानेका बौद्धिक कर्महरू, साहित्यिक कर्महरू, सामाजिक कर्महरू, शिक्षण विभिन्न अभियानमा यहाँ जोडिनु भएको छ।
हजुर,
त्यहाँ चाहिँ अब लामो समय भयो होइन, यो 2-4 वर्षको कुरा होइन, करिब 4 दशकभन्दा बढी होइन यहाँहरू 5 दशक जति त्यहाँ हुनुहुन्छ।
5 दशकै भयो नि, एकदम 50 वर्ष भइसक्यो।
हजुर। अब यहाँहरूले चाहिँ त्यो बेलामा तपाईँ जाँदाखेरिको अवस्था अहिलेको अवस्था निश्चय पनि केही न केही फरक होला। नेपाली भाषा साहित्यको कुरा गर्नुपर्दा त्यहाँ अहिलेको माहौल कस्तो छ कलकत्ताको सेरोफेरोमा?
अब नेपालीहरू छन्। नेपाली अहिलेको अवस्थामा हेर्दाखेरि शिक्षाको भन्दा पनि अलिकति कल्चर, सांस्कृतिक कार्यक्रमहरूलाई चाहिँ अलिक बढी महत्त्व दिएका पनि छन्। अब अहिलेको डिजिटल बजार जस्तो अब गीतहरू आदि इत्यादि अब डिजिटलको उसबाट युट्युबबाट पनि हुने भए, कतिपय सांस्कृतिक कार्यक्रम गर्नलाई चाहिँ उनीहरूलाई यी सब कुराहरू त्यो फेसनमा चाहिँ उनीहरूले आफूलाई चाहिँ ढालेर चाहिँ उ गर्ने हुँदाखेरि त्यो ट्रेन्ड चाहिँ अलिकति अगाडि बढिराखेको छ। अब त्यहाँ हाम्रा भाषा साहित्यभन्दा पनि संस्कृतिका विषयवस्तुहरू चाहिँ हर ठाउँमा चाहिँ अब कतै देउसी खेल्ने, कतै तिजी कार्यक्रम गर्ने, कतै अब केही उसमा चाहिँ अब नेपाली कार्यक्रमहरू चाहिँ प्रस्तुत गरेर चाहिँ त्यसको भनौँ न यो डान्स आदि इत्यादि प्रस्तुत गर्ने ती कुराहरू चाहिँ अलिक अगाडि बढेका छन्। अब जहाँसम्म शिक्षाको विषय, साहित्यको विषय छ, त्यसमा अलिकति के कमजोर छ त भन्दाखेरि अब भाषिक हिसाबका स्कुलहरू छैनन् कलकत्तामा भनौँ या दिल्ली, बम्बे अरू सहरहरूमा पनि छैनन्। अब भारतमा रहेका विशेष गरेर सिक्किममा नेपाली भाषा राम्रोसित त्यहाँ चाहिँ पढाउने, अध्ययन गराउने स्कुल आदि इत्यादिको त्यहाँ व्यवस्था छ। कालिम्पोङ, दार्जिलिङमा पनि स्कुलहरू छन्। हुन त इङ्ग्लिस मिडियम स्कुलहरूले चाहिँ अलि बढी प्रेसर दिएर अरू सेकेन्ड ल्याङ्ग्वेज अन्य त्यहाँका चाहिँ प्रान्तीय भाषाहरूलाई चाहिँ जहाँ पनि त्यो अलि डोमिनेट गरिरहेकै छन् उनीहरूले गर्न चाहिँ। तर भए तापनि त्यो क्षेत्र चाहिँ कमसेकम नेपाली भाषाको लागि त्यहाँ स्कुल आदि इत्यादि रहेका छन्।
तर त्योभन्दा बाहेकका क्षेत्रमा आसाममा कतै कतै यसो स्कुल प्राइभेटली केही गर्न खोजेका छन्, मणिपुरतिर त्यस्तो छ, केही केही मेघालयमा पनि छन्, तर बडो कष्टले चाहिँ दयनीय अवस्थाले चाहिँ त्यसलाई तानिरहेको अवस्था पाइन्छ। अब कलकत्तैको विषय हेर्ने हो भने लगभग त्यहाँ 2 लाख भन्दा बढीको नेपालीहरूको सङ्ख्या छ। त्यहाँ गोर्खाहरूको चाहिँ एउटा सैनिकहरूको पनि त्यहाँ जमघट छ। अनि दार्जिलिङबाटै अब विशेष गरेर पश्चिम बङ्गालको पार्ट भएको हुँदाखेरि दार्जिलिङबाट धेरैजसो कर्मचारीहरू विशेष गरेर चाहिँ पुलिस अनि यस्ता अब सरकारी उसका चाहिँ भनौँ न यो कर्मचारीहरू चाहिँ कलकत्तामा पनि पोस्टिङ हुनुहुन्छ। अनि अब यहाँ नेपालबाट गएका केही प्रवासी नेपालीहरूको पनि त्यहाँ उपस्थित छ। अनि एक समयको प्राचीनदेखि बस्दै आएका राणा परिवारहरू पनि छन्, तर उहाँहरूले चाहिँ खास गरेर नेपाली भनेर आफूलाई चाहिँ परिचय गराउने काम चाहिँ कमै गर्नुहुन्छ।
अब यसलाई अलिकति छोटो बनाउँदाखेरि जस्तो भारतीय संविधानमा नेपाली भाषा होइन त्यहाँको संविधानको 8औं अनुसूचीमा छ होइन भनेर हामीले पढ्छौँ। अब यहाँहरू त त्यो ठाउँमा अब भिजेर भनौँ न घुलमिल भएर अब भाषा साहित्यलाई अझै अगाडि बढाउन खोजिरहनु भएको छ। त्यो संविधानमा दिएको अधिकार व्यवहारमा आएको जस्तो चाहिँ पूर्ण त लाग्दैन यहाँहरूलाई।
लागू गर्न अलिअलि भर्खरै कता कता चाहिँ सुरु हुन लाग्यो हो कि जस्तो लाग्छ, नत्र अब सन् 1992मा नेपाली भाषाले स्वीकृति पायो भारतमा। अब अहिले हामी लगभग 30 वर्षको अन्तरालमा यहाँ छौँ। अब जसरी भाषाले स्वीकृति पायो त्यसै गरी त्यसलाई इम्प्लिमेन्ट हुनु पर्थ्यो, त्यो चाहिँ हुन सकेन।
कारण हजुर
त्यो नभएकै हामीहरूले महसुस गरेका छौँ। र यही मैले यो लेखेको नेपाली सम्पादन गरेको जुन नेपाली सङ्गम जो किताब छ त्यसमा हामीहरूले यहाँसम्म पनि राख्यौँ, नेपाली भाषाको एउटा कार्यपत्र तपाईँहरूले यसरी तयारी गरिदिनुहोस्, सन् 1992 भन्दा अगाडिको नेपाली भाषाको अवस्था र साहित्यको अवस्था र त्यसभन्दा पछिको चाहिँ भाषा साहित्यको अवस्था के हो त, फरक के हो, त्यो एउटा प्रस्तुत गरौँ भनेर हामीहरूले एउटा कार्यपत्र बनाउने प्रयत्न गऱ्यौँ।
हजुर
तर त्यो कार्यपत्र फुल्ली हुन सकेन, त्यसमा अलिकति मेन्सन गरिएको छ।
हजुर। अब यहाँको त्यो चाहिँ अलि विशेष ऐतिहासिक कृति भनौँ न सम्पादन गरेर बनाएको नेपाली सङ्गम भन्ने पत्रिकाको कुरा प्रसङ्ग हो यो।
हजुर हो।
अब त्यहाँ चाहिँ विभिन्न कार्यक्रम सांस्कृतिक कार्यक्रम हुन्छन् भन्नुभयो। अब यहाँ पनि त लामो समयदेखि विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। यहाँ आबद्ध भएका संस्थाहरूले भाषिक सांस्कृतिक क्षेत्रमा साहित्यिक क्षेत्रमा के काम गरिरहेका छन्?
अब हामीहरू त्यहीँ कलकत्तामा रहेकै विशेष गरेर एउटा सिर्जना जनसंस्कृति परिवार भनेर चाहिँ एउटा संस्था छ। उसले चाहिँ अब त्यो भानु जयन्ती, मोती जयन्ती अनि अरू अरू समयमा पनि केही पनि अनुष्ठान गरिन्छ भने उसले कार्यक्रम दिन्छ। त्यो एउटा राम्रो भूमिका गरिरहेको त्यो संस्था छ। अनि त्यस्तै अरू दुई तिनवटा संस्थाहरू छन्, उनीहरूले पनि यसो सानोतिनो कार्यक्रम बनाएर चाहिँ प्रस्तुत गर्ने गरेका छन् र त्यो सांस्कृतिक हिसाबबाट चाहिँ प्रस्तुत हुने कार्यक्रमहरू त्यस्ता रहेका छन्। प्रवासी नेपाली सङ्घ भारतले के गरेको थियो भन्दाखेरि कलकत्तामा चाहिँ सन् 2008बाट 2018सम्म चाहिँ त्यहाँ रहेका विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई अनि नेपाली विद्यार्थीको साथमा यसो भारतीय विद्यार्थीहरूलाई पनि, नन नेपालीलाई पनि जोड्दै चारजनाको एउटा समूह बनाउँदै त्यस्ता अब 20वटा 30वटा 40वटा कति समूह हुन्छन् तिनीहरूलाई चाहिँ कमसेकम नेपालसितको चाहिँ एउटा भाषिक परिचित कुरा अनि त्यहाँको सांस्कृतिक परिचित कुरा, त्यहाँको भौगोलिक कुरा, त्यहाँको ऐतिहासिक कुरा सिकाउनुपर्छ भन्ने हामीहरूले यहाँबाट सामान्य ज्ञानहरू लिएर गएर उनीहरूलाई बाँडेर अनि हाजिरी जवाब प्रतियोगिता चलाउँथ्यौँ। यो कोभिड पछि चाहिँ हामीहरूले त्यसलाई बन्द गरेका छौँ। त्योभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ किन भन्दाखेरि अब त्यहाँका सबै इङ्ग्लिस मिडियममा अनि त्यहाँतिरका बङ्गला मिडियममा आदि क्षेत्रमा चाहिँ जुन उनीहरूले अध्ययन गर्थे, नेपाली भन्न बोल्नलाई चाहिँ उनीहरूलाई यति औठ्यारो हुन थाल्यो, डराउन थाले। अब यिनीहरूलाई अलिकति इन्करेज गर्नु पर्यो भन्ने, गराउनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्दाखेरि त्यसबाट चाहिँ धेरै उपलब्धिहरू पायौँ।
प्रोत्साहन पनि गर्नु पऱ्यो, अन्तर्घुलन पनि गराउनु पऱ्यो होइन। अब यी गतिविधिहरू यहाँले गर्नुभएको छ। अघि प्रसङ्ग आयो, ठुला कार्यक्रम पनि यहाँहरूले आयोजना गर्नुहुन्छ, सानाको त मोटामोटी व्यवस्थापन भइहाल्छ। अलिक ठुलोमा जाँदाखेरि अब यहाँबाट पनि केही साहित्यकारहरूलाई लिएर गएर कार्यक्रम गर्दाखेरिको व्यवहार हुन्छ नि, त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब त्यहाँ चाहिँ हामी अब यही भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च 2011मा हामीहरूले स्थापित गरेका थियौँ। त्यो संस्थाको माध्यमबाट त्यो चाहिँ छाता सङ्गठन बनाएका छौँ कलकत्तामा हामीहरूले। त्यो संस्थामा चाहिँ धेरै संस्थाहरू आबद्ध छन्। अब कुन संस्थाले कस्तो किसिमको चाहिँ त्यसलाई सहयोग गर्न सक्छ भन्ने हिसाबले चाहिँ त्यहाँ यो भाषा साहित्य र अब संस्कृतिको क्षेत्रमा चाहिँ त्यहाँ जोड्दै त्यही किसिमको दायित्व दिँदै कार्यक्रमको आयोजना गर्छौँ। हामीहरूले पहिलाचोटि कलकत्तामा मोतीराम भट्टको जन्म जयन्ती मनाउने काम गऱ्यौँ। किन भन्दा
भनेपछि ती संस्थाहरूले आफ्नो तरिकाले सहयोग जुटाउने काममा सहयोग गर्नुहुन्छ होइन?
त्यहाँ संस्थाहरू छन् अनि हामीहरूलाई केही अब जस्तै दूतावासहरूबाट पनि अब बिपी फाउन्डेसन छ दिल्लीमा, तपाईँको राजदूतावासले चाहिँ त्यसलाई हेर्छ। त्यो
भनेपछि विशेष प्रकृतिका कार्यक्रममा अलिअलि सरकारी तौरबाट पनि आउँछ।
होइन, त्यहाँबाट पनि हामीलाई चाहिँ लगभग 50% रकमहरू चाहिँ प्रायः जस्तो त्यहाँबाट लिने गरेका छौँ हामी।
हजुर, हुन्छ, अगाडि बढौँ होइन अझै।
बिल्कुल बिल्कुल।
अब यहाँ चाहिँ एकजना अब कलम लिएर हिँडिरहेको योद्धाको रूपमा हामीले होइन यहाँलाई चित्रण गरौँ अनि आफ्नो चाहिँ प्यारो भाषा साहित्य संस्कृतिहरू जोगाउन त्यहाँ तपाईँहरू लागिरहनु भएको छ, यस्तो आवश्यकता किन पर्यो?
अब नेपालीहरू बाहिर रहेपछि अब आफ्नो पहिचान त राख्नु पर्यो नि त, होइन? अनि एक त हामीसित अब त्यो भाषा जोडिएको छ, त्यो संस्कृति जोडिएको छ, अब त्यसलाई हामीले त्याग्ने कुरै सम्भव हुँदैन। अनि हामीहरूले अलिअलि गरेनौँ भनेदेखि भोलिको जेनेरेसनले फेरि कसरी बुझ्ने? त्यसो भएको हुँदाखेरि अनि त्यहाँ हामीहरूले ठुल्ठुला साहित्यिक कार्यक्रमहरू नै त्यहाँ अर्गनाइज गर्ने एउटा त्यो मोडालिटीमा हामी गयौँ। जस्तै अब त्यहाँ चाहिँ हामीले साहित्यिक ठुला यो सम्मेलन, साहित्य सम्मेलनहरू गर्दाखेरि अहिलेसम्म त्यहाँ तपाईँले पाउनुभएको चतुर्थ अङ्क हजुरको हातमा आयो। हामीहरूले चाहिँ नेपाली सङ्गम त्यो चाहिँ यो साहित्य सम्मेलनको विशेषाङ्कको रूपमा आएको हो।
नेपाली सङ्गमको कुरा होइन? हजुर,
त्यहाँ साहित्य सम्मेलन गर्दाखेरि हामीहरूले चाहिँ के गर्छौँ त भन्दा
यो त चतुर्सङ्गलाई अलिकति हाम्रा दर्शकहरूलाई पनि यहाँ देखाएर यसो यसको बारेमा
अब यो हामीहरूले 2018मा गऱ्यौँ। यो हाम्रो नेपाली सङ्गमको अङ्क 4 हो। त्यति बेलाको यो तृतीय नेपाली साहित्य सम्मेलनको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ साहित्य सम्मेलनको आयोजना भएको थियो। त्यसको सबै कुरा विवरण यहाँ फोटोदेखि लिएर सबै कुराहरू हामीहरूले चाहिँ यसमा छपाएका छौँ।
हो,
अब यसको त्यहाँ उपस्थित भएका हामीहरूले सबै व्यक्तिहरूको चाहिँ यसमा चाहिँ हामीहरूले अपलोड गरेका छौँ,
ती सबै दस्तावेजहरू अभिलेखहरू भएको छ। भनेपछि यो चाहिँ अब संरक्षणकै अभियानको स्वरूप यी कामहरू गरिरहनु भएको छ त्यहाँ होइन?
गरिएको छ। र यसमा हामीहरूले यो कार्यक्रम आयोजना गर्दाखेरि विशेष गरेर दार्जिलिङ, सिक्किम, आसाम, तपाईँको चाहिँ मणिपुर, मेघालय, अब यसो त्यहाँको सङ्ख्यात्मक हेरेर रेसियोमा त्यो अनुपातमा चाहिँ हामीहरूले साहित्यकारहरूलाई बोलाउने गर्छौँ। नेपालबाट पनि हामीहरूले यहाँ पहिला बैरागी काइँला जानुभएको थियो 2013को चाहिँ कार्यक्रम उद्घाटन गर्न।
मूर्धन्य स्रष्टाहरू यहाँ होइन बेला बखतमा अरू पनि जानुहुन्छ।
हजुर।
हजुर,
अनि पश्चिम बङ्गालका शिक्षा मन्त्री ब्रात्य बासु दुईजनालाई चाहिँ राखेर हामीहरूले नेपाल र भारतको दुईपट्टिको चाहिँ एउटा जोइन्ट इनोगुरेसनको काम गरेका थियौँ।
हजुर,
त्यसै गरी 2015को कार्यक्रम गर्दाखेरि पनि हामीलाई चाहिँ गङ्गाप्रसाद उप्रेती एकाडेमीको चाहिँ अब कुलपति उहाँ जानुभएको थियो, उहाँले नै उद्घाटन गर्नुभयो।
प्रज्ञा प्रतिष्ठानका कुलपति।
2018को कार्यक्रममा पनि अब उहाँ नै जानुभयो।
भनेपछि त्यो चाहिँ ठुलो समारोह हो होइन?
हजुर
अब गुणात्मकता त हुने नै भयो।
हजुर।
सङ्ख्याको कुरा गर्नुपर्दा कति जति सर्जकहरू दुईवटा देशबाट भनौँ न यहाँले आमन्त्रित गर्नुहुन्छ त्यो समारोहमा?
त्यो समारोहमा अब 10 देखि 15 जनासम्म हामीहरूले नेपालबाटै बोलाउने गर्छौँ।
हजुर,
अनि त्यस्तै
सबै गर्दाखेरि सङ्ख्या कति जति हुन्छ?
हुन्छ लगभग 30-35 जनाको चाहिँ सर्जकहरू नै हुनुहुन्छ भने अनि बाँकीलाई चाहिँ हामीहरूले कलकत्तासित जोड्छौँ। त्यहाँ चाहिँ अब विभिन्न भाषी जस्तै अब तपाईँको हिन्दी, मैथिली, भोजपुरी, बङ्गाली, पन्जाबी, अझ ती सम्भव भएका त्यहाँतिर हाम्रो सम्पर्कमा रहेका सबैलाई हामीहरूले त्यहाँ चाहिँ उपस्थित गराउँछौँ।
बङ्गाली होला, भोजपुरी हुनसक्छ।
उहाँहरूलाई पनि प्रस्तुतिको लागि हामीहरूले उ गर्छौँ।
हजुर, हुन्छ, अब अगाडि बढौँ किनभने अरू पनि लम्बाउन सकिन्छ यी कुराहरू, यहाँको अनुभव छन् सबै होइन, र दस्तावेजका कुरा जति पनि व्याख्यान गर्न सकिएला।
यसरी जोडेर कार्यक्रम।
अब यहाँ चाहिँ यहाँका सग्ला कृति दुईटा भए पनि अब अरू पनि लेख्दै हुनुहुन्छ होला, सम्पादन काम भयो, धेरैतिर यहाँले काम गरिरहनुको अवस्था छ। खास चाहिँ यहाँका लेखनका विधाहरू कुन कुन हुन्?
अब मेरो लेखनको विधा भन्दाखेरि अब विशेष गरेर अब निबन्ध रह्यो, अब कविता रहिहाल्यो, कोही कोही ठाउँमा अब यसरी कथा आदि कुराहरू पनि अब जोड्ने गरिएकै छ। यिनै कुराहरूमै आधारित भएर चाहिँ लेखहरू विभिन्न किसिमका चाहिँ अब आर्टिकल ठाउँ ठाउँमा चाहिँ लेख्ने अब अनुवाद गरिन्छ।
अनुवाद गर्नुहुन्छ होइन?
अब हिन्दीबाट नेपालीमा गर्न सकियो, अब अङ्ग्रेजीबाट नेपालीमा गर्न सकियो, अथवा नेपालीबाट अङ्ग्रेजीमा गरौँ भने पनि सकिन्छ। अलि अलि टाफ चाहिँ पर्छ।
अब यहाँलाई थाहा नै छ यो विषय, अब जो सन्दर्भ छ नि जुन अनुवादले नै नेपाली भाषा साहित्यको विश्वस्तरमा पुग्न नसकेको, यसको राम्रो हुने भने हामीसँग पनि एकदम समर्थवान कृतिहरू छन्, सिर्जना छ भनिन्छ।
हजुर,
यहाँले यो बाटो पनि अगाडि रहनुभएको छ अनुवादको।
अलिअलि अलिअलि मैले लेखेको छु।
हजुर, अब एउटा कविता सुनौ यहाँको आवाजमा, यहाँको सिर्जना।
अब आफैले लेखेको चाहिँ अब कविताको यसो मैले अझ भन्दाखेरि पनि एउटा यो पहिला केटाकेटीमा मैले त्यो सबाई पढ्थेँ, अनि कता कता कलकत्तामा बस्दाखेरि एउटा त्यो सबाईको चाहिँ याद आयो, यसरी चाहिँ यसो गरौँ न भनेर शैलीको
हुन्छ, हजुर, सबै शैलीको जस्तो कि सुन सुन पञ्च म केही भन्छु जस्तै।
त्यस्तै यहाँ चाहिँ मैले केही यसो रचेको छु, यसैलाई मैले सुनाउन गएँ।
हजुर हजुर, यो विषय चाहिँ के को बारेमा लेख्नुभयो? कलकत्ताकै बारेमा?
यो कोलकाताका नेपालीहरू भनेर चाहिँ मैले त्यहाँ हामी कस्ता छौँ नेपालीहरू भन्ने कुरा यसो दर्शाउन खोजिएको।
हुन्छ, सुन। हस् हस्।
सुन सुन साथीभाइ केही कुरा भन्छु, कोलकाताका नेपालीको सवाई कहन्छु। 36वटा सङ्गठन नेपालीका हुन्छन्, सबै आफ्ना तरिकाले मनमा कुरा गुन्छन्। कोही यसो गरौँ भन्दा हुन्न त्यसो भन्छन्, राम्रो कार्य गर्नलाई 50 चोटि गम्छन्। आफै मात्र विश्वासिलो अरू दोषी ठान्छन्, आलोचना गर्यो भने साह्रै झर्को मान्छन्। नेपालीको पनै यस्तो मनै यस्तो हेर, आफै कुरा बिगार्दछन् जान्दै नजानेर। अघि पछि सोच्ने भन्दा भावनामा बग्ने, अप्ठ्यारोमा परेपछि दोष अर्कैमा लग्ने। त्यसै मध्येको म पनि एउटा होला। तर यस्तै भए तापनि सामाजिक कार्य मिलिजुली गरेका छन्, मनमा राखी धैर्य। कतै भानु जयन्ती छ, कतै मोतीरामको, कतै बुद्ध जयन्ती छ, कतै पूजारामको। जन्माष्टमी कतै चल्छ, कहीँ तिजी पर्व, दसैँ तिहार शिवरात्रि नेपालीको पर्व। कतै क्विज कन्टेस्ट चल्छ, कतै रक्तदान, साहित्यका स्रष्टा कतै कहीँ नाचगान। देउसी भैलो कहीँ चल्छ, कतै भलिबल, नेपालीले यस्ता काममा गर्छन् छलफल। गङ्गासागर मेला पनि आयोजना गर्छन्, स्वास्थ्य सेवा गर्न पनि आफै अघि सर्छन्। कतै पूजा नारायणको, कतै ईशु धर्म, दुर्गा पूजा कतै हुन्छ, गर्छन् आफ्नो कर्म। अन्य चाडपर्व पनि मनाउँछन् यिनले, दुःख कष्ट पर्दा पनि सघाउँछन् तिनले। विद्यार्थीमा प्रतिस्पर्धा देखिन्छ है हाम्रो, शिक्षा दीक्षा पाठशालामा अध्ययन पनि राम्रो। अध्ययन गर्ने भाषा भिन्नै, संस्कृति चाहिँ आफ्नो, बोल्ने भाषा शैली आफ्नो, रीतिरिवाज आफ्नो। इमानमा अहिले पनि नेपाली नै ठिक छन्, काम गरेका ठाउँमा यिनलाई राम्रो भन्छन्। डाक्टर, वकिल, इन्जिनियर, सिए, पत्रकार, ड्राइभर, कुल्ली, सेफदेखि ठुल्ठुला व्यापार। हिन्दू, क्रिस्चियन, बुद्ध मार्गी सबै यही छन्, आफ्नो आस्था सम्हालेर गर्छन् शान्ति मन। राजनीतिको विचार राख्ने थुप्रै व्यक्ति छन्, ससङ्गठित असङ्गठित, बौद्धिक र विद्वान। यो चाहिँ अब नेपालीहरूको चाहिँ त्यहाँ रहेको एउटा कस्ता कस्ता संस्थाहरू छन्, उनीहरूले कसरी गर्छन्, उनीहरूको एउटा चारित्रिक किसिमकै पनि कुराहरूलाई चाहिँ मैले यसमा।
अब हामी यहाँ बसेर यहाँको सिर्जना सुन्दा हामीले त्यो कलकत्ताको एउटा नक्सा भए त्यहाँ चाहिँ नेपालीको कर्म संस्कृति सबै कुरा यहाँ पायौँ।
हजुर
यो चाहिँ रसिलो र त्यहाँको चाहिँ तस्बिर खिच्न चाहिँ सहयोग हुने खालको शब्दको माला भनौँ न, हामीले सुन्न पायौँ।
हजुर,
धन्यवाद छ। अब यहाँको अघि हामी फेरि यसलाई जोड्दै होला, म चाहिँ यहाँ एउटा सानो जिज्ञासा राख्छु।
मैले अर्को एउटा कविता पनि
जस्तो यो कृति यहाँले लेख्नु राख्नुभएको छ नि, जुन हातमा छ नि जुन तपाईँको कृति, अब यो कृतिमा तपाईँका गद्य पद्य शैलीका कविता छन्, दुईवटा गजल पनि छन् होइन, केही हाइकु छन्, सबै शैलीको त यहाँले सुनाइसक्नुभयो।
हजुर,
यसरी धेरै सृजनाहरू यसमा छन् होइन। अब यसबाट तपाईँले पाठकलाई एउटै थालमा धेरै परिकार पस्किनु भएको कि यो अलिकति प्रकाशनको असचेतनता के हो यो?
यो चाहिँ के र त भन्दाखेरि अब आफ्नो पछि प्रकाशन हुन सक्छ कि सक्दैन, यसो आफ्ना भएका सबै कुरा राखिदिउँ न, यो आफ्नो ट्याक्क यो मात्र विधालाई मात्र सोझ्याएर जाउँ भन्दा पनि आफूसित भएका जुन हुन् त्यसलाई चाहिँ त्यसरी पस्किने काम गरियो। यसले चाहिँ अब त्यस्तो रूप नलेला, मैले त्यसलाई महसुस गरेको छु। अब आउने उसमा सायद मेरा कविता आयो भने पनि एउटै कविता आउन सक्ला, अरू मेरा आउने भनेको चाहिँ अब लेख निबन्धहरू नै हुन्। त्यसो भए
हुन्छ, यसबारेमा पनि यहाँले बताइसक्नु। हजुर, अब यहाँ भारतमा अब नेपालको भन्दा हामीले यहाँबाट हेर्दाखेरि होइन, भारतको बडा बजार चाहिँ साहित्यको अलिक व्यापक अलिक ठुलो होला होइन। केही नवोदित सर्जकहरूले आफ्ना कृतिहरू प्रकाशन गर्नु पर्दाखेरि त्यहाँ के कस्ता अप्ठ्याराहरू आउँछन्, तपाईँले अलिअलि भुक्तभोगी पनि हुनुहुन्छ, यसबारेमा बताइदिनुहोस् न।
अब साहित्य प्रकाशन गर्नु पर्दाखेरि औठ्यारो के छ त भन्दाखेरि अब नेपालमा जस्तो सजिलो त्यहाँ छैन। एक समय के थियो त भन्दाखेरि हामीले नेपाली प्रकाशनको लागि बनारस वा कलकत्ता यस्तै धाउने गर्थ्यौँ, त्यो एक समय थियो होला। अब अहिले हाम्रा यहाँ डिजिटलदेखि लिएर सबै कुराहरूको चाहिँ प्रेसको कामहरू, छपाईका कामहरू, अब त्यसलाई सुधासुद्धि गर्ने कामहरू यहाँ चाहिँ धेरै सहज रूपमा हुन्छ। अब भारतमा त एउटा त त्यो लेखेको कुरालाई चाहिँ अलि त्यसलाई त्यही किसिमले चाहिँ सम्पादन गर्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। अनि दोस्रो कुरा त्यहाँका प्रेसहरूले यहाँको जस्तो सहयोगी काम त्यो गर्न सक्दैनन्, किनभने देवनागरी लिपि त उनीहरूले पनि बुझेका हुन्छन् तर भाषा त बुझेका हुँदैनन्। अब कयौँ कुरा शुद्ध लेखेको कुराहरू पनि त्यहाँ अशुद्धता हुन पुग्छ, टाइपिङ मिस्टेक आदि इत्यादि कुराहरू हुन्छन्। अनि जुन प्रकाशनको सन्दर्भमा भन्दैछु है मैले, अनि यस्ता यस्ता कतिपय कुरा बरु हामीहरूले यो जुन अहिले यो भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च गठन गरेपछि धेरै कुराहरूलाई चाहिँ हामी नै पनि अशुद्ध लेख्थ्यौँ धेरै कुराहरू। त्यो प्र्याक्टिस हुँदो रहेछ, अभ्यास हुँदो रहेछ, त्यो लेख्दै जाँदाखेरि चाहिँ अलिक ख्याल गरिएन भनेदेखि त्यो अप्ठ्यारो हुन्छ। तर पनि गर्ने व्यक्तिको लागि अब अहिले यो डिजिटल प्लेटफर्मले चाहिँ धेरै कुरा दिएको छ। अब डिक्सनरीहरू हामी अनलाइनबाट चाहिँ डाउनलोड गरेर त्यसबाट शब्दहरूलाई पनि जाँच्ने काम गर्छौँ होइन, शुद्धाशुद्धि छ कि छैन भनेर चाहिँ त्यसलाई चाहिँ हेर्ने काम गर्छौँ।
शुद्ध शुद्धि गर्नुहुन्छ, सम्पादन गर्नुहुन्छ। हजुर
अनि डिजिटल लेखाइबाट पनि सजिलो छ। अब फन्टहरू अब हामीहरूले कान्तिपुर, पिर्ती आदि फन्टहरू पनि त्यहाँ युज गर्छौँ र अहिले त युनिकोडको पनि प्रशस्तै मात्र प्रचलनमा आइसकेको छ।
हजुर
त्यसो भएको हुँदाखेरि यदि गर्न चाहियो भनेदेखि धेरै अप्ठ्यारो पनि छैन र तैपनि मैले तुलनात्मक रूपबाट हेर्ने हो भने नेपालमा जति त्यहाँ सहज छैन।
हजुर। अब नेपाल होस् कि त्यहाँको तपाईँले बताइसक्नुभयो भारतमा अब प्रकाशनको यति गम्भीर कुरा अथवा साहित्यतर्फको प्रकाशन प्रेसमा छापाखानामा मात्रै छोडिदियो भने त त्यसमा अप्ठ्यारो अथवा गडबडीहरू हुने प्रबल सम्भावना रहन्छ नै होइन?
रहन्छ रहन्छ।
हजुर। अब आफ्ना प्रकाशित पुस्तकहरू, यहाँका कृतिहरू र अरू फुटकर रचनाहरू छन् नि विभिन्न पत्रिकाहरूमा, ती सबै पल्टाएर हेर्दाखेरि यहाँले यसो मनलाई मन्थन गरेर हेर्दाखेरि कुन विधालाई बढी न्याय गरे जस्तो यहाँलाई लाग्छ आफै?
हजुर, मेरो लेखन सम्बन्धीको तपाईँको निबन्ध र अब यो लेखहरू त्यहाँका वास्तविक समस्यासित जोडिएका लेखहरू नै मेरा बढी।
विधागत कुरा गर्नुपर्दाखेरि अब कविता हो कि अथवा नियात्रा हो कि होइन, गजल हो कि हाइकु हो कि, के चाहिँ बढी मैले राम्रो लेख्न सक्दो रहेछु भन्ने यहाँलाई लाग्छ आफूलाई?
मैले लेख्न सक्ने भनेको चाहिँ हाइकु पनि होइन, हाइकु अब यहाँ मैले इन्क्लुड गरे तापनि त्यो चाहिँ एउटा यसो बच्चाहरूलाई सन्देश दिनको लागि यो पनि हुन्छ भन्ने देखाउनको लागि मात्र लेखियो। मेरो चाहिँ कविता पनि त्यति जोड होइन मेरो। अब विशेष गरेर निबन्ध र अब कथाहरू नै विशेष गरेर चाहिँ
निबन्ध तपाईँको नियात्रा पनि भयो होइन?
अब नियात्रा त अब जहाँ जहाँ यात्रा गरिन्छ त्यसैसित जोडिएको त्यति मात्र लेख्ने भयो।
हजुर। अब यहाँले लेखाइ यो कृतिको प्रकाशन कम भयो होला, तर चाहिँ यत्रो लामो समयदेखि यहाँले लेख्नुभएको छ, सम्पादन गर्नुभएको छ, खतरा साहित्यिक हस्तीहरूसँग यहाँको उठबस हुन्छ, कार्यक्रममा सहभागितादेखि लिएर त्यसलाई समन्वय गर्ने काम हुन्छ। यहाँको आफ्नै अभिमतमा सुनौ न, साहित्य चाहिँ के हो?
अब मैले मेरो आफ्नो बुझाइमा अब साहित्य भन्दाखेरि अब पहिला मैले नेपाली साहित्यलाई चाहिँ लिने गर्छु कि अब साहित्य भन्दाखेरि त म कलकत्तामा बसेँ, त्यहाँको बङ्गला साहित्य, त्यहाँ बङ्गला साहित्य छ, त्यहाँ हिन्दी साहित्य छ, त्यहाँ उर्दू छ, त्यहाँ अङ्ग्रेजी छ, त्यहाँ विभिन्न छन्।
हो, साहित्य त व्यापक पनि हो,
अब मैले नेपाली साहित्यलाई लिनु पर्दाखेरि अब एउटा साहित्यिक पाटो भनेको चाहिँ एउटा विशेष गरेर आफ्नो नेपालीपनलाई चाहिँ एउटा प्रतिबिम्बित गर्ने एउटा जुन लेख हो, साहित्य हो, अब त्यसैलाई चाहिँ मैले साहित्य भनेर चाहिँ बुझ्ने गर्छु। अनि अब साहित्य भन्दाखेरि अब म साँच्चै भन्ने हो भने अझ साहित्यको पाटोमा त्यसरी भिजेको मान्छे होइन। भारतमा गएँ मैले चाहिँ अब आफ्नो एउटा अर्को अनि काम गर्दाखेरि अब त्यसमा गर्दा गर्दै मलाई बाध्य बनायो कि त्यतापट्टि जान।
अभियानकर्मीको रूपमा, नेतृत्वको रूपमा काम गरिरहनु छ, अलि बढी परिचित त्यो पनि हो। हजुर।
अब मैले कयौँ ठाउँका चाहिँ घटनाक्रमलाई चाहिँ लिएर लेख्नुपर्ने भयो, काहीँको समस्यालाई लिएर लेख्नुपर्ने भयो, काहीँ केही अब निवेदन गर्नुपर्ने भयो, काहीँ केही प्रतिवेदन दिनुपर्ने भयो आदि कुराले चाहिँ मलाई त्यतापट्टि लग्यो। त्यसो भएको हुँदाखेरि म त्यो साहित्यमा जसरी चाहिँ जुन भिजेर चाहिँ त्यो साहित्यलाई चट्ट एउटा बनाएर ल्याउनु पर्ने थियो, अहिले पनि तपाईँले मेरो लेखमा पाउनुभयो भनेदेखि त्यस्तो साहित्यिक रूप भेट्टाउन सक्नुहुन्न तपाईँले।
अब यो पनि यहाँको अनुभव भयो, यो चाहिँ महानता पनि भयो होइन, यसलाई दुईतर्फ हामीले बुझौँ होइन। अब तपाईँ अघि भन्नुभयो काभ्रेबाट कोलकाता जाँदाखेरि एकजना दाजुको होइन सङ्गतले म त्यहाँ पुगेँ।
हजुर,
अलि साहित्यमा चाहिँ यति वर्ष यति होइन कपाल फुलन्जली तपाईँ हुनुहुन्छ, साहित्यिक कर्म त गर्नुभएको छ, कृतिको कुरा त अलग भयो, यहाँ त धेरैलाई प्रेरणाको पात्र भएर काम गर्नुभएको छ, त्यहाँ रहेका भाषाभाषीलाई जोड्ने सांस्कृतिक जुन काम गर्नुभयो नि, यो चाहिँ क्षेत्रमा साहित्य क्षेत्रमा यहाँलाई डोराइरहने पात्र चाहिँ को हो खास? तपाईँलाई यो प्रेरणा दिने यता लाग्नुपर्छ भन्ने लाग्ने को हो?
त्यस्तो त मैले नामै भन्न सकिनँ। किन भन्नुहुन्छ भनेदेखि मैले अघि नै भनेँ नि, मलाई परिस्थितिले लेख्दै उ गर्दै जाँदाखेरि चाहिँ मलाई त्यतापट्टि उ पर्यो। मलाई एउटा समस्या के भएको थियो भन्दाखेरि भाषिक समस्याको मैले जब त्यहाँ अध्ययन गर्दै थिएँ, म एउटा नाइट स्कुलमा जब यो माध्यमिक स्तरको पढाइ पढ्दाखेरि मैले चाहिँ त्यो सेकेन्ड ल्याङ्ग्वेजमा बेङ्गोली लिनुपर्ने स्थिति आयो।
हजुर,
अब बङ्गला लिँदाखेरि मैले त्यो 8मा त यसो टुकटाक अलिअलि उ गरेँ, 9मा गइसकेपछि अब मलाई चाहिँ त्यो बङ्गलाको चाहिँ जुन सिलेबस आयो त्यसमा मैले बेङ्गोलीमा मैले नसक्ने स्थिति बनेपछि मैले त्यो सिलेबस केलाएर हेर्दाखेरि त्यहाँ चाहिँ के लेखिएको छ भनेदेखि if English is offer as first language, Nepali or Bengali should be second language, अथवा बेङ्गोली अथवा Nepali should be second language भनेर लेखिएको छ। ए त्यसो भए त मैले नेपाली अर्को ल्याङ्ग्वेज लिन पाउने छु नि त भनेर मैले त्यो प्रिन्सिपालसित गएर कुरा गरेँ। नेपाली तिमीले लिन सक्छौ, सिलेबसमा दिएर छ, लिन सक्छौ, तर हामीसित टिचर छैन, तिमीले आफ्नै व्यवस्था गरेर पढ्नुपर्छ भन्दा म आफै पढ्छु भने मैले त्यहाँबाट चाहिँ एउटा मैले आफ्नै भाषालाई चाहिँ रोज्ने मौका त्यो स्कुलको उसमा नै मैले सुरु गरेँ र माध्यमिक दिँदाखेरि नै मैले सेकेन्ड ल्याङ्ग्वेज नेपालीमा सुरु गरेँ। अनि त्यो उच्च माध्यमिकमा पनि नेपाली नै गर्नु पर्थ्यो। अनि ग्रेजुएसन लेभलमा चाहिँ त्यति बेला चाहिँ कुनै एउटा पेपर दियो भने त इङ्ग्लिसमै दिँदाखेरि भइहाल्थ्यो। त्यसो भएपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो साहित्यतिर अब नेपाली यो त्यहाँ रहेको अलिकति समस्या पनि धेरै कुरा अझ यसमा त भन्दै जाने हो भने धेरै लामो कथा बन्छ। त्यहाँ समस्या नै परिरहेको थियो कि त्यो नेपाली विषयको लागि चाहिँ मैले त्यो अध्ययन गर्नुपर्ने औठ्यारो ती कतिपय कुराहरूले गर्दाखेरि पनि अनि होइन नेपाली साहित्यलाई यहाँ यसरी चाहिँ यसै गरी छोडिदिने हो भने त यो कसरी होला र भन्ने कता कता मेरो अध्ययनकै क्रमबाट चाहिँ मलाई त्यो डोर्याएर म कुनै व्यक्ति प्रभावमा परेर म पनि साहित्यकार बन्छु भन्न चाहिँ लाग्यो होइन, परिस्थितिले
त्यसतर्फ लाग्नुभयो, परिस्थिति त्यो आयो होइन, तपाईँ अगाडि बढ्नु। हजुर। अब प्रवासका विभिन्न ठाउँमा यहाँले गतिशील भएर कार्यक्रमहरू आयोजना गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, भाषा साहित्यको उन्नयन र यसको विकास होइन, जगेर्ना जे भनौँ त्यसको लागि काम गर्नुभएको छ। स्वदेशमा पनि आफ्नो ठाउँमा पनि बेला बखत आइरहनु भएको छ, यहाँ पनि सर्जकहरूसँग तपाईँ बराबर होइन सम्पर्क भेटघाटमा हुनुहुन्छ।
भेट गर्छु।
अब यता र उता भनौँ न, हामी यता छौँ, उता भनेको भारततिर। यो बिचमा दुईवटा देश हेर्दाखेरि यहाँको कर्म उताको कर्म हेर्दाखेरि खास भिन्नता चाहिँ के पाउँछ साहित्यिक कर्म?
साहित्यिक कर्म भन्दाखेरि मैले त्यसरी भन्नुपर्दा त मेरो त्यो साहित्यिक विषयवस्तु जुन साहित्यिक कर्म जो मैले भारतमै बसेर कलकत्तैमा बसेर चाहिँ गरेको हो, यहाँबाट म त्यसरी तयार भएको होइन। त्यसो भएको हुँदाखेरि मेरो कर्म त्यतैपट्टि त्यो भारतसितै जोडिएको मान्दछु मैले।
हजुर, दुई देशबिचमा जुन ठाउँ ठाउँमा कार्यक्रम हुन्छ नि, तपाईँलाई अब आत्मीयता त यता लाग्छ कि उता लाग्छ त्यो एउटा भयो, अलि गुणात्मकता कताका साहित्यमा पाउनुहुन्छ, कहाँको क्षेत्रमा?
हजुर। होइन, त्यो त अब अहिलेको अवस्थामा अब नेपाल छोडेर अन्य साहित्यहरू चाहिँ त्यो गुणात्मकको कुरा गर्ने हो भनेदेखि त्यति ऊ हुँदैन नि त। अब नेपाली साहित्यले त एउटा हाइट आर्जन गरिसकेको छ नेपालमा, विशेष गरेर अब भानुभक्तकै समयबाट भनौँ न, अब जब नेपालीमा चाहिँ रामायण लेखियो त्यस बेलादेखिको नै अब जुन नेपाली भाषाले चाहिँ यहाँ चाहिँ एउटा रूप लियो। अब अहिले त्यो भानुभक्तको भाषा हामीले भारतमा बसेर पनि भानुभक्तको भाषा भन्छौँ। त्यो नेपालमा मात्र सीमित रहेन, त्यो त अब भारतका विभिन्न सहरहरूमा, दार्जिलिङ, सिक्किम, आसाम त्यहाँ भयो।
त संसारभर जहाँ नेपालीहरू हुनुहुन्छ उहाँ पुगिरहेछ। हजुर,
अब अहिले त सबै ठाउँमा, अब अस्ट्रेलियामा पनि नेपालीहरूले चाहिँ स्कुल खोलिसके भन्ने पनि मैले सुनेको छु।
करिब करिब 7 करोड जति होइन नेपाली भाषी भनेर विदेशमा विभिन्न।
त्यही त अब नेपालभन्दा बाहिर अब यत्रो सङ्ख्या छ, ती भाषीहरूले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ नेपाली भाषा बोलिरहेका छन्।
हजुर,
अब त्यसको गुणात्मक रूपबाट हेर्ने र अब त्यसको मुख्य ऊ चाहिँ हेर्ने हो भने त त्यो त नेपालभन्दा बाहिरको साहित्यलाई अब कतै लहरमा लेखिएका हुन्छन्, कतै बाध्यतामा लेखिएका हुन्छन्, कतै एउटा लेखौँ भन्ने एउटा भित्री मनबाट लेखिएका हुन्छन्, ती भिन्नै हुन्। त्यसको चुरो कुरो चाहिँ त नेपालै हो नि त।
हस्।
त्यसलाई
अब अर्को एउटा समसामयिक कविता सुनाइदिन्छ कि? यहाँ हामीले कोलकाताको सुन्यौँ, अब नयाँ खालको अथवा सबैलाई छुने कुनै मोबाइलसँग सम्बन्धित, खेतसँग सम्बन्धित यहाँको कविता मैले कतै सुने कि पढेँ कि जस्तो लागिरहेको छ, यहाँसँग छ अहिले?
त्यस्तो के होला। ए एउटा त्यो पनि एउटा कविता मसित छ, त्यो रह्यो एउटा मेरो खेत र मेरो फेसबुक भन्ने।
हुन्छ,
अब यो पनि के हो त भन्दाखेरि मेरो आफ्नै त्यहाँ एउटा घर छ, घरको छेउमै एउटा खेतको गह्रो छ। अब त्यहाँतिर यसो मैले गरेका गतिविधिहरूलाई नै त्यो कोरकार गरेको यो कवितामा चाहिँ अब मैले यसलाई ल्याउन खोजेको।
सुनाइदिनु। हजुर, शीर्षक छ।
मेरो खेत र मेरो फेसबुक।
हुन्छ।
बिहानै उठेर झ्यालबाट यताउता हेर्छु, बाटोमा दौडिरहेका धेरैलाई देख्छु, सुवा सुवा र फुवा गर्दै बाटोमा लम्किरहेका वृद्ध वृद्धादेखि युवासम्म। दौडिने ठाउँ मेरो आँगनको अगाडि, उता मैदान भए पनि फलानुको घर चाहिँ योगाको आश्रम नै भएको छ। मलाई न त दौडन मन लाग्छ न योगासन। म आफैमा रमाउने कतिपय कुरा छन्। जब झ्यालमा बस्छु र हेर्छु, त्यहाँ देख्दछु थरी थरीका चराहरू च्याँ च्याँ चुचुँ गर्दै खेल्दै आउँछन्, कराउँछन्, के के भन्छन् भन्छन्। भाषाको बोध नभए पनि म सम्झन्छु ती उत्साहित छन्, खुसी छन् र रमाइरहेका छन्। यिनीहरूको शब्द, ताल र नचाइ र चिरबिराहटका साथसाथै बिहानै म पनि कोदालो बोकेर निस्कन्छु जमिनतिर। त्यहाँ छन् फुलका बोट, बिरुवा, भिन्डी, भ्यान्टा, लौका, खोर्सानी, म्याउ र साग सब्जीहरू। यी कुनै व्यवसाय गर्ने हेतुले नभई आफैले प्रयोग गर्ने, आफैलाई आनन्द लाग्ने र उत्साहित गर्ने मात्र हो। कतै खन्द्रम्म त कतै घ्याप्प खन्दै, कतै झार तास्दै, कतै बिरुवाहरू गोड्दै र माटो हाल्दै बिहानीको समय यसै गरी बित्दछ मेरो। अनि नुहाइधुवाइ गरेर अफिस हिँड्छु। अफिसमा आफ्नो नियमित काम सकेर नेटमा केही समाचारहरू पढ्छु अनि फेसबुकमा कसले के लेख्यो, के भन्यो, कस्तो फोटो राख्यो, कसका लागि के कमेन्ट गर्यो, कसले रिक्वेस्ट पठायो, कसले मेसेज गर्यो, कसले लाइक गर्यो र आफ्ना भनाइहरू आदि आदि। यिनै कर्मकाण्डले मलाई नसालु बनाएको छ।
किनकि यी कार्य गरिन भने मलाई कुरी कुरी लाग्न थाल्छ। मैले बिहानै काम गर्ने ठाउँ घडेरीका लागि राखेको एउटा खेतको गरो, उथल पुथल गर्ने ती चिरबिरे चरी, मेरो कार्यालय र मेरो फेसबुक, मेरो मस्तिष्क र मेरो नसामा दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ।
अलि फेसबुकको कुरा पनि छ होइन, कर्म कसैको चाहिँ फेसबुक मात्रै चलाउने कुरा छ, यसले चाहिँ तानिरहेको छ भन्ने प्रसङ्ग।
म भन्नको मतलब अब मैले त्यो पनि गर्छु, म त्यो मेरो त्यो प्राचीन पुर्खाहरूले गरिआएको काम पनि मैले गरिरहेको छु र आजको आधुनिक युगमा फेरि ती मात्र झुन्डिएर बसेर पनि भएन, त्यहाँ पनि जानुपर्छ भन्ने यो दुईटा बिचको एउटा ऊ हो।
हजुर, दुइटै छ, आधुनिक पनि छ, म जोडिरहेको छु दुईतिर। हजुर हजुर। अब जन्मथलो होइन, अब लगभग छोडेको त नभनौँ, अब कर्मथलोमा यति 50औँ वर्षदेखि हुनुहुन्छ, 50 वर्षदेखि कोलकातामा हुनुहुन्छ, साहित्य र सेवा समाजसेवाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। यी दुईका देशका बिचका स्रष्टाहरू हुनुहुन्छ नि होइन, दुई देशबिचका स्रष्टाहरूलाई उहाँहरूको अनुभवहरू, सिप, शैली र नवीनता आदान प्रदानका निम्ति के कस्ता कार्यक्रमहरू गरिनुपर्छ भन्ने लाग्छ यहाँलाई? गर्दै त आउनुभएको छ, अझै कस्ता कार्यक्रम गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
न कार्यक्रमहरू त गरिनु नै पर्छ र अलि यही हाइटमा गएर चाहिँ अब हामीले ती समस्याहरूलाई केलाएर अझ त्यो कार्यक्रमसित लैजानुपर्छ होला। अब जस्तै भाषा शिक्षाकै विषयमा हामीहरूले अलिकति हाइलाइट गर्नुपर्ने एउटा देखिन्छ। भारतमा नेपालीहरूको ठुलो सङ्ख्या भए तापनि हामीहरूले अलिकति भाषिक क्षेत्रबाट, सांस्कृतिक क्षेत्रबाट यी हाम्रा विषयवस्तुहरूलाई अलिकति उहाँहरूलाई सपोर्ट गरेनौँ भनेदेखि त्यो पनि अधुरो हुन्छ। उहाँहरू लागिरहनु भएको छ। मैले के पनि जानकारी गरौँ भने यही गत नोभेम्बर 6 र 7 को उसमा गुवाहाटीमा एउटा गुवाहाटी युनिभर्सिटीमा चाहिँ एउटा त्यहाँ सम्मेलन भयो। त्यसमा यहाँ हाम्रो प्रज्ञा प्रतिष्ठानबाट जानुभयो, यहाँ त्रिभुवन युनिभर्सिटीबाट जानुभयो। अनि त्यहाँका अब भारतीय नेपालीहरूले के चाहेका छन् त भन्दाखेरि नेपाली शब्दकोश तयारी गर्ने अनि अर्को एउटा विश्वकोश तयारी गर्ने भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। अब त्यसलाई यहाँ सबैको नाम त मैले अहिले यतिखेरै ठ्याक्कै मुखमा आएन, नोटमा राखिएको छ। यहाँबाट कमसेकम 10-12 जना नेपालका साहित्यकारहरू त्यहाँ उपस्थित हुनुभयो। अब माधव पोखरेल, डाक्टर हेमनाथ पण्डित अनि त्रिभुवन विश्वविद्यालयका चाहिँ देवी नेपाल जानु भएन।
डाक्टर देवी नेपाल उहाँहरू हुनुहुन्थ्यो,
अनि यो शब्दकोशसित डिजिटलाइज गर्ने सवालमा चाहिँ युनिभर्सिटीको के प्रसाई हुनुहुन्थ्यो, बलराम प्रसाई जहाँसम्म मलाई लाग्छ उहाँ हुनुहुन्थ्यो। यसरी चाहिँ अब त्यहाँ कार्यक्रमहरू भइरहेका छन् र अब त्यो शब्दकोश एउटा भारतीय नेपालीहरूको चाहिँ वृहत किसिमको चाहिँ शब्दकोश तयारी गर्ने उसमा चाहिँ लाग्नु भएको छ।
अलिक वृहत खालको, वृहतै खालको होइन,
अब यस्ता यस्ता काममा अब हाम्रो यहाँबाट सहयोग भएन भने उहाँहरूले चाहिँ त्यसलाई पूर्ण गर्नुलाई अलि अप्ठ्यारो हुन्छ। यस्ता काममा हामीले सहयोग गर्नुपर्छ। र अब भाषा, शिक्षा र साहित्यलाई मैले कसरी मान्छु भने त्यसको राजनीतिक र भौगोलिक त्यो सीमा हुँदैन कि बोर्डर हुँदैन। नत्र भनेदेखि आज सेक्सपियरले लेखेका चाहिँ प्लेहरू आदि इत्यादि हामीहरूले स्कुलमा पढ्ने थिएनौँ होला। भानुभक्तले लेखिएका चाहिँ किताबहरू भारतमा पढिँदैन थियो, अरू
कृतिहरू अथवा पारिजातका अमेरिकामा पढाइ हुन्छ होइन, अरूहरू पनि अब सर्जकहरू गएर यहीँ पढाउनु भएको छ, लेख्नुभएको छ, अझ पनि छ,
थिएन, पढाउनु भएको छ। त्यसो भएको हुँदाखेरि जुन भाषा, शिक्षा, साहित्यको कुरामा चाहिँ हामीहरूले त्यो अरू राजनीतिक विषयवस्तुलाई जस्तो जोडेर जानेभन्दा त हुन्छ, त्यसलाई अलिक फराकिलोमा जानुपर्छ र यसरी गऱ्यौँ भनेदेखि त्यहाँ उहाँहरूलाई पनि सहयोग पुग्छ र भारतमा एउटा ठुलो नेपालीहरूको रहेको जुन जनआधार छ त्यसलाई हामीहरूले सिन्चित गर्नुपर्छ भन्ने मेरो धारणा हो।
साँगुरो पार्नु हुँदैन भन्ने भयो भने कुरा। हजुर हजुर। अब हामी कार्यक्रमको अब अन्त्य अन्त्यतिर आइरहेका छौँ। तपाईँले आफैलाई उल्लेख लागेका, यहाँले प्राप्ति गरेका केही सम्मान पुरस्कारहरू होलान्, यसो बताइदिन्छ कि?
अब मैले कलकत्तामा त्यहाँ प्रगतिशील साहित्य परिषद एउटा पश्चिम बङ्गाल, उसले मलाई एउटा अवार्ड नै त्यहाँ प्रदान गरेको थियो। अनि यो हुनुहुन्थ्यो के अरे गभर्नर हुनुहुन्थ्यो
तपाईँको कृतिको पछाडि के यस्तो विवरण त छैन नि पुरस्कारहरूको? छ भने अप्ठ्यारो भयो भने त्यहाँबाट
सायद यसमा मैले केही लेखेको पनि होला। अब जस्तै यी प्रकाशनका कुराहरू त आइसके, सम्पादन कार्यमा पनि जानु परेन। अब पुरस्कारहरू जनवादी लेखक समिति पश्चिम बङ्गालद्वारा एउटा अवार्ड दिएको त्यही कुरो हो। दोस्रो भनेको त्रिपुरा सङ्गम समाज ललितपुर नेपालद्वारा प्रशंसा पत्र, यी काठमाडौँमा आएको थिएँ, उहाँहरूले चाहिँ मलाई प्रशंसा पत्र दिनुभएको थियो। अनि हिम्मत खण्ड कला साहित्य सम्मेलनमा प्रधानमन्त्रीद्वारा कदर सम्मान, एउटा यो हिम्मत खण्ड साहित्य सम्मेलनको काठमाडौँमा आयोजना भएको थियो, चन्द्रगिरीमा भएको थियो।
नागार्जुनतिर कता चन्द्रगिरीतिर भयो कि प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो कि?
त्यो 3 दिने उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा त्यो रामायणको किताब र भानुभक्तले लेखेको अर्जिनल लिपिको चाहिँ त्यो रामायण र अनि एउटा सम्झनाको चिनो भनेर चाहिँ एउटा आँखी झ्याल प्रकारको चाहिँ त्यो दिनुभएको थियो।
हजुर हजुर
र अनि सन् 2019मा पश्चिम बङ्गालका राज्यपाल केशरीनाथ त्रिपाठीद्वारा राजभवनमा आयोजित कवि सम्मेलनमा प्रदान गरिएको एउटा अवार्ड त्यो थियो। र त्यसभन्दा पछि पनि मेरा अरू 2-3वटा अवार्डहरू छन्।
छन्। हजुर, अब कर्म गरिरहनु भएको छ, यसको चाहिँ प्रतिफल होइन यहाँले आश नगरे पनि आउन् भनेर हामी चाहिँ कामना गर्छौँ।
अब त्यस्ता
लेखनमा तपाईँ चाहिँ बढी कोबाट प्रभावित हुनुहुन्छ? आफ्नो साहित्य सिर्जनामा कोही प्रभावित, तपाईँलाई प्रभावित पारेको, तपाईँले पछ्याएको कोही हुनुहुन्छ?
साहित्यिक उसमा अलिकति एउटा मैले यो झमक घिमिरेको चाहिँ एउटा किताब पढेँ,
आत्मकथा हो जीवन काँडाकी फुल कि अरू?
काँडाकी फुल, जीवन काँडाकी फुल।
जीवन काँडाकी फुल, मदन पुरस्कार प्राप्त कृति।
अब हो, अब त्यो कृति अब लेख्न त अरूले लेखिदिएको हो, तर भए तापनि त्यो झमकको आफ्नो
हजुर, सम्पादन अरूबाट भएको होला, जे होस् उहाँको कृति चाहिँ हो, त्यो त सम्पादन भइहाल्छ।
उहाँको कृति हो नि त, त्यो एउटा मलाई राम्रो साह्रै त्यो प्रभावित भएको छु त्यसमा। अनि अर्को एउटा जगदीश घिमिरेको चाहिँ एउटा अब त्यस्तै त्यो हुनुहुन्न।
अन्तर्मनको यात्रा यस्तो हो। हजुर, जगदीश उहाँ चाहिँ भौतिक रूपमा हुनुहुन्न। हजुर
अनि उहाँको त्यो किताब पुरा पढ्दाखेरि अनि एउटा साहित्य लेखनको पारा पनि, अब उहाँले लेख्न त आफ्नै सबै जीवनीसितै जोडेर लेख्नु भएको छ, तर त्यो लेख्ने पाराहरू गर्दाखेरि त्यसबाट पनि अलिकति प्रभावित भएको छु।
हजुर, अब यहाँले छाप्न खोजेको भर्खरै भनौँ न निकट भविष्यमा के कृति आउँदैछ भन्नुभयो नि है, केही छ अरू?
नामाकरण मैले ठ्याक्कै गरिसकेका छैन। एउटा भारतमा अब प्रवासी नेपालीहरूले चाहिँ गरेका त्यहाँका चाहिँ सङ्घर्षहरू, तिनीहरूका चाहिँ कष्टहरू, तिनीहरूका चाहिँ अब आन्दोलनका पाटाहरू के के छन्, त्यसलाई अलिकति केलाएर मैले तयारी गर्दैछु। अलि लामो समय जाला। म पनि अब प्रवासी नेपाली संस्थासितै जोडिएको हुँदाखेरि अब म त्यो एउटा कार्यकर्ता मात्र भएर बसेर हुँदैन, उनीहरूका त्यहाँका चाहिँ ती सबै भावनाहरूलाई पनि जोडेर एउटा कृति लेख्नुपर्छ भन्ने उसमा म लागिरहेको छु।
अब यहाँ चाहिँ अब दशकौँ वर्षदेखि होइन, दशकौँदेखि त्यहाँ कार्यरत हुनुहुन्छ, यसरी भाषा साहित्य उन्नयनको लागि काम गरिरहनु भएको छ। यहाँका अनुभवहरू हामी सबैको लागि प्रेरणादायी हुनेछन् र पनि यति शालीन तरिकाले आफ्ना केही अनुभवहरू यहाँ राखिदिनु भएको छ। सिर्जनाहरू अझै सुन्न मन थियो, तर समयले चाहिँ हामीलाई अलिकति सीमामा पारिसकेको छ। अब अन्त्यमा हाम्रा दर्शक श्रोताहरू, तपाईँका घर देश र परदेशमा रहनुभएका शुभेच्छुक वर्ग र नेपाली भाषा साहित्य प्रेमी जो चाहिँ संसारभर हुनुहुन्छ र विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो हाम्रो भेटघाट यो संवाद मार्फत रहल पहल कुनै सन्देश राख्नुहुन्छ कि?
अब त्यस्तो सन्देशै राख्नुपर्ने कुरा त केही रहेन। अब आज यो टेलिभिजनको के समता टेलिभिजनको माध्यमबाट मलाई अब यसरी निम्त्याएर केही कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि मैले धन्यवाद दिनैपर्छ।
टेलिभिजन
र अब मैले विशेष गरेर अब भारतमा रहेका नेपालीहरूको लागि अलिकति साहित्यिक क्षेत्रमा चाहिँ हामी नेपालमा रहेर पनि नेपाली साहित्यको चाहिँ भारतमा पनि विकास गर्नुपर्छ भन्ने कुरा मैले आफूले मात्र नगर्दै अरूले पनि यसमा सहयोग गरून् भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। र अब आज यो कार्यक्रममा यसरी मलाई मौका दिनुभएकोमा यहाँहरूलाई नमस्कार गर्दै मैले सम्पूर्ण दर्शकहरूले जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट आन्तरिक अभिनन्दन, नमस्कार र धन्यवाद।
हुन्छ। अब यहाँ चाहिँ आफ्नो व्यस्त समय होइन, तपाईँ व्यस्त समयकै तालिकासहित यहाँ आउनुहुन्छ, आउनुभएको अवसरमा हामीले यहाँ भेट्न पायौँ। यहाँ उपस्थित भएर आफ्नो जीवनका केही भए पनि भोगाई, सङ्घर्ष, अलिकति विचार, योजना र कृतिगत कुराहरू पनि, सिर्जनाहरू पनि यहाँले प्रस्तुत गर्नुभएको छ। यो कार्यक्रमको उचाइ पनि यहाँले बढाइदिनु भएको छ। यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु र यहाँले सोचेका र गतिशील भएर गरिरहेका कामहरू चाहिँ सार्थक निष्कर्षमा उपलब्धिपूर्ण अझै बनुन् भनेर हार्दिक कामना गर्छु।
धन्यवाद।
हजुर। दर्शकवृन्द, लेखक साहित्यकार नारायणप्रसाद होमगाईसँगको यो संवाद र सिर्जना प्रस्तुतिसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। यस कार्यक्रमका सम्बन्धमा आफ्ना सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने हामीलाई फेसबुक पेज शब्द शिविर तथा हाम्रो विद्युतीय ठेगाना samata.shabdashibir@gmail.com मार्फत प्रेषित गर्नको लागि म अनुरोध गर्दछु। यो अनुरोधसँगै अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।